हेलो गाइस, सेवा नमस्ते। नयाँ दिन नयाँ ब्लगका साथमा हजुरहरूको माझमा राई सिब्लिङ च्यानलले भिलेज ऱ्यान्डमली ब्लग लिएर आइसकेको छ साथीहरू। होप you guys हजुरहरू एकदमै सन्चै आरामै सुबिस्तै ह्याप्पी एकदमै हेल्दी हुनुहुन्छ भन्ने लागिरहेको छ र हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि आज मैले ब्लग स्टार्ट गर्दैछु विथ आमा। हेलो आमा,
हाई छोरी, ठिक छ छोरी।
के छ आमा? हामी कहाँ हिँडेको आमा?
मुढा बोक्नु,
कस्तो मुढा भनिदिनु त,
दाउरा चिर्ने मुढा, ठुट्टाहरू,
कहिलेको मुढा हो भनिदिनु।
आरा काटेको मुढाहरू।
सो गाइस, आज चाहिँ आमा र म चाहिँ जाँदैछौँ। अस्ति हाम्रो यहाँ आरा काटेको थियो अनि त्यहाँनिर चाहिँ त्यो ठुट्टाहरू चाहिँ सबै टुक्रा टुक्रा बनाइदिनु भएको छ। अनि त्यही जङ्गलमा चिर्नुभन्दा चाहिँ मलाई चाहिँ घरमै बोकेर लिएर चिर्नु चाहिँ फाइदाजनक लाग्यो, किनभने डबल काम हुन्छ, त्यही चिरेर फेरि बोकेर ल्याऊ भने बरु ड्याङ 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 घरमै ल्याउने होइन। त्यही हो साथीहरू, म चाहिँ झ्यामझुम गरिदिइहाल्नु मन लाग्छ क्या साथीहरू, त्यही भएर बरु काराकुरुक ठुट्टा बोक्छु अनि बरु घरमै चिर्ने भन्ने हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी चाहिँ मम्मी र म चाहिँ ठुटा लिनु जाँदैछौँ गाइजहरू। यहाँ जङ्गलमा तपाईँहरूले देख्न सक्नुहुन्छ भिलेज लाइफ यस्तै छ साथीहरू, के गर्नु यस्तै हो होइन, काम गर्नै पर्यो। अनि अब कोदो सोदो हामीले लगभग टिपिसकेको छौँ, अब नल काट्नु चाहिँ बाँकी छ। अनि त्यसपछि दाउरा झ्यामझुम पुऱ्याएपछि मलाई पनि
छक्का त कसरी गिरेको नि तल तल।
तलतिर पनि छ स्कुलेहरू हल्ला गर्दैछ साथीहरू त्यहाँ चाहिँ। अनि यहाँ तल तल पनि छ अरे मम्मीले भन्नुभएको, अनि तलतिर पनि छ। अनि त्यही हो, मम्मीसँग जाँदैछु। यहाँ चाहिँ मम्मीले बाटो पन्थाउनु हुँदैछ साथीहरू, अलिकति बाटो चाहिँ राम्रो छैन। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ हाम्रो एकदमै आमाले चाहिँ जल्दो बल्दो आमाले चाहिँ साथीहरू यहाँ यसरी काट्नु हुँदैछ है त। बाटो चाहिँ यस्तो रहेछ अप्ठ्यारो, यहाँबाट झर्नु पर्ने, कसरी झर्ने भनेर सोच्दैछु साथीहरू म चाहिँ। ऊ परतिर पनि छ हाम्रो चाहिँ दाउराहरू। अनि चाहिँ मम्मीले फारफुर गर्नुहुँदैछ, फारफुर गर्नुहुँदैछ है साथीहरू। मम्मी के गर्दैछु भन्नु न
बाटो छाड्दैछु
साथीहरू, भन्नु न,
गाईहरू,
भन्नु त,
बाटो छाड्दैछु हौ साथीहरू, दाउरा बोक्ने बाटो।
कस्तो बेसीको चरा कर है मम्मी?
बेसी भइसक्यो हाम्रो।
हाम्रो गाउँ पनि बेसी भइसक्यो साथीहरू, बेसीको चरा कुथुर कुथुर गर्दैछ। पहिला यता यस्तो चराहरू कराउँदैन थियो, अहिले हाम्रोतिर पनि कराउँदैछ, बेसी भइसक्यो साथीहरू। अब हाम्रोतिर पनि सुन्तलाहरू फल्छ है मम्मी। अनि अरू के के फल्छ मम्मी?
त फलेको थियो सुन्तला, अम्बकहरू, आँपहरू फल्छ होला।
अलैँची पनि फलो भन्नु न साथीहरू, लेख्नु पनि हुन्छ।
अलैँची पनि फल्नु, अलैँची त लेखमा पनि हुन्छ नि।
अब हाम्रोतिर चाहिँ उयोहरू पनि फल्छ अरे साथीहरू, सुन्तलाहरू पनि फल्छ अरे। अब म चाहिँ सुन्तलाहरू पनि रोप्छु मम्मी। अब चाहिँ हामी यता उता झर्दैछौँ साथीहरू, बाटो चाहिँ अप्ठ्यारो छ, लडी गयो भने फेरि म एकैचोटि ऊ तल खोला पनि छ साथीहरू, खोला पनि पुग्छु होला। यस्तोमा काठहरू कसरी बोक्यो होला भन्दैछु म चाहिँ। आज चाहिँ हाम्रो काठ पुगेको थियो, यता हाम्रो छिमेकी दाजुहरूले काठ सबै बोकिदिनु भयो भ्याङभुङ आज। अनि यस्तो अप्ठ्यारोमा कसरी बोक्यो होला भन्छु क्या साथीहरू। हिँड्नु त मम्मी, लु
मुढा चाहिँ कसरी तान्ने, मुढा काट्ने लडाएर तान्ने।
हिँड्नु न मेरो आइडियामा। तलको चाहिँ उतिसको चाहिँ टुई टुई बोकेर ल्याइन्छ नि मम्मी। होइन कहाँ छिर्नु भएको?
अनि यता छ मुढा कहाँ जान्छ तल?
ऊ त ऊ परपरै छ भन्दै थियो, त्यसको लागि त उता पल्लोपट्टिबाट छिर्नुपर्छ मम्मी।
उता कुदो लडाएर भयो त, लडायो भने के को
बाटो जस्तो अप्ठ्यारो छ है साथीहरू।
दिनु खेल्नु कति बेर लाग्ने रहेछ
के गर्नु,
हाँगा दिनु।
यहाँ चाहिँ मैले खुट्टा लगाइदिइसकेको छु साथीहरू, सबै यहाँ हिल्लै हिलो भयो मेरो खुट्टा त साथीहरू। है गमबुट लाएर आउनु पर्ने थिएछ मम्मी, मेरो खुट्टा त हेर्नु त लड्दैछ है। यो खुट्टाहरू चाहिँ बोकेर लानुपर्छ साथीहरू। यहाँनिर मैले एउटा लगाइसकेको छु।
अनि यो आइडिया चाहिँ मेरो हो, किनभने यहाँ चिर्नु पनि अलिकति अप्ठ्यारो छ। अनि फेरि चिरेर फेरि यो जङ्गलहरू बोक्नु यहाँ सुक्दैन पनि त दाउरा साथीहरू। अनि त्यही भएर मम्मीलाई चाहिँ मैले यहाँ बोकेर ल्याइजाउँ भन्ने त सम्झाएको छु। सम्झाएको के मम्मी भन्नु त? मम्मी मैले के भनेर सम्झाएको तपाईँलाई भन्नु त?
मुढै बोक्नुपर्छ भन्दैछ, अब बोक।
म बरु मुढा झ्याम झ्याम बोकिदिन्छु, घर लगेर चिर्नुपर्छ सजिलो हुन्छ। यहाँ त अनि यस्तो छ नि साथीहरू, त्यस्तो छ साथीहरू होइन। काम त गर्नु पर्यो नि त, काम गर्नु अल्छी गरेर हुँदैन।
के उता तल डराउनु होला, खोलामा झर्नु होला।
नलगाइदिनु न, म बोक्छु।
यी अप्ठ्यारोमा कसरी झर्छ नि?
ए त ठाडो हो बाटो त, यी बाटो के भन्नुभएको तपाईँले?
हुन्छ ठाडो, कता ठाडो जान्छ यतातिर चाहिँ त्यसै सजिलो छ बाटो।
अहिले यहाँ निक्लेर उता बाटो पुगिहाल्छ नि,
अन्त भिडै भिड पात्ता हिँड्छ, यतातिर चाहिँ सट्टै जान्छ।
भिड छैन है मम्मी। ओ my God, ल ल ल ल ल झन्डै लोड्यो। म त यहीँबाट निक्लिन्थेँ क्या मम्मी।
है त्यस्तो उकालोमा उतातिर चाहिँ सजिलो।
छोड्नु लु त्यसो भए म यो मुढा पल्टाउँछु। ए ए यहीँबाट बोक्थेँ भनेको नि मैले मम्मीलाई। ल ल ल ल ल खोलामै पुग्यो। हामी चाहिँ भारी पुऱ्याएर पनि जाँदैछ साथीहरू। मैले चाहिँ तिनवटा मुढा बोकेको छु। अनि यहाँ जङ्गलमा बाटो छैन, उकुस मुकुस हुँदै हिँड्दैछौँ हामी चाहिँ। कतिचोटि बोकिन्छ, हेर्दै गर्नु होला है त मेरो एकदमै दर्शकबिनहरू। आया म चाहिँ यहाँ तिनवटा यसै साथीहरू देखाउनु, तिनवटा ठुटा बोक्यो भने फाइदा छ साथीहरू, किनभने दाउरा झुराएर बोक्दाखेरि त्यहाँ सुक्ने चान्स पनि थिएन। अनि त्यही भएर यो ठुटै बोकेर आएको छौँ हामी चाहिँ। अब यहाँ भएपछि यहीँ प्याक्ला प्याक्ला काट्ने हो। के कसो जमुना राई मम्मी। मम्मी मलाई उहिलेको मायाले के लायो अरे? महनी लायो है साथीहरू। म आज दिनभरि उहिलेको माया साह्रै नै रसिलो भन्ने गीतमा नाचेको हो। अनि म चाहिँ सुनेको सुने गर्छु है मम्मी। मम्मी यहाँ बाटो फार्नु हुँदैछ, म चाहिँ भिडियो गर्दैछु साथीहरू। बाटो फारो भने हामीलाई हिँड्नु सजिलो हुन्छ भनेर। सेकेन्ड लट हो साथीहरू, फेरि हामी चाहिँ यहाँ लिन आएको छौँ फेरि पनि। म चाहिँ यहाँ चारो लाउँदैछु साथीहरू। अनि अब चाहिँ रात पनि परिसकेको छ। अनि अब यो हामीले चाहिँ दाउरा पनि उता ठुटाहरू बोकिसक्यौँ। अब भोलिदेखि फेरि बोक्ने, आजको दिन चाहिँ यतिमा स्टप गरौँ मम्मी र म चाहिँ। अनि अहिले चाहिँ साँझ परिसकेको छ साथीहरू, रात परिसकेको छ। अनि यिनीहरूलाई चारो दिँदैछु। अब पल्लोलाई पनि दिनुपर्ने हुन्छ नि त चारो। बोकेर जाँदैछु साथीहरू, चारो लाउनु पर्ने हुन्छ। अनि आजको दिन चाहिँ मेरो यसरी नै बित्यो साथीहरू। घर आएपछि कामहरू गर्दै यसो दाउरा साउराहरू बोकेर ल मजाले हाल्यो, मुख बाङ्गिँदैछ अब त। अनि मेरो आजको दिनहरू चाहिँ यसरी नै बित्यो साथीहरू। अनि हाम्रो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै तपाईँहरूलाई राई सिब्लिङको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि पुरानो हुनुहुन्छ भने हाम्रो भ्लग के कस्तो लाग्यो सपोर्ट गरिदिनु होला। अनि त्यही हो गाइज, आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ, त्यो भएको कारणले गर्दा पनि। र आजको भ्लग चाहिँ यहीँ इन्डिङ गर्दै बाई बाई गाइजहरू, सी you next vlog.